आदरणीय दर्शकवृन्द, यो मन्दिर सर्लाही हरियोन नगरपालिका सुके पोखरीमा पर्दछ। यस मन्दिरलाई यहाँका समाजले दोस्रो पशुपति पनि भन्ने गर्दछन्। प्रसङ्ग यो चुनावको माहौलमा नेपाली काङ्ग्रेसले भोट माग्न जानलाई यस मन्दिरमा आई दर्शन गरी सुरुवात गरेको देखिन्छ। बाँच्न मात्रै पर्छ, अनेक देखिन्छ भने झैँ हरेक पार्टीको फरक फरक शैली देखिन्छ। जनता सबैतिर विभाजित छन्। यो स्थानीय चुनाव हो, तसर्थ स्थानीय स्तरमा यो पटक कुनै पनि पार्टी बीचमा गठबन्धन हुन नसकेको कारण पनि यो प्रतिस्पर्धामा हरियोन नगरपालिकाको सर्लाहीमा भने नेपाली काङ्ग्रेसको प्रबल सम्भावना देखिन्छ। नेकपा एमाले दुई भागमा विभाजित भएर कलम र सूर्य भएर सङ्गठन टुक्रिएको छ। माओवादीले आफ्नो सङ्गठनलाई सम्हाल्न नसकेको अवस्था छ। तर मैले यो नगरपालिकाभित्रमा सीमित रहेर आकलन गरेको हुँ। यस पटकको उम्मेदवारको कुरा गर्नुपर्दा मेयरको उम्मेदवार श्री रामप्रसाद मैनाली जरा गाडेर बसेको रुखको रूपमा बुझिन्छ। अनि त्यसै गरी उपमेयरको उम्मेदवारमा सोनी कुमारी बम्जन नयाँ पाउलाका साथ फलदायी रुखको रूपमा देखिन्छ। यदि तपाईँ हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुलिदिनुहोला। साथसाथै बेल आइकन पनि क्लिक गरिदिन नभुल्नुहोला, किनकि कुनै पनि नयाँ भिडियो आउँदा तपाईँ सामु पहिले पुगोस्। यस माहौललाई देख्दा जता पनि मेरो दिमागमा एउटा कल्पना आयो, माउरीको रानो जता जता त्यतै होल भने चाहिँ सबै माउरी एकै ठाउँमा जम्मा हुँदैन, सबैको आस्था एकतिर हुन्छ। कसैको अहिले यहाँ देख्दा काङ्ग्रेसप्रति मैले अन्य पनि भिडियो बनाएर हालेको छु, कसैको कम्युनिस्ट माओवादीपट्टि भने कसैको समाजवादीपट्टि, त्यसै गरी एमालेपट्टि पनि झुन्ड देखिन्थ्यो, तर त्यतिखेर मैले लिन पाइनँ। प्रयास त गरेको थिएँ, अलिकति मोबाइलमा ब्याट्रीको प्रब्लम भएको कारणले एमाले सूर्य छापको चाहिँ मैले बनाउन सकिनँ। तैपनि अझै समय छ, त्यो पनि मैले आफ्नो गाउँको गतिविधिलाई हजुरहरूको सामुन्ने देखाउन पाउँदा देश विदेश बस्ने दाजुभाइ साथीभाइ आमाबाबु प्राय सबैले गाउँघरको मूल्याङ्कन पनि गर्न पाउनुहुनेछ भन्ने चाहिँ मैले यो सास टिभी नेपालबाट हजुरहरूलाई प्रस्तुत गरेको हुँ। हजुरहरूको साथ पाएदेखि अझै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। तपाईँहरूको साथ नै मेरो सफलता हो भन्ने मलाई अनुभव भएको छ। त्यही भएर म निडर भएर जता पनि जसको पार्टीमा पनि गएर भिडियो बनाउने गरेको छु। अब केही दिनपछि चुनावी प्रक्रियामा पनि बनाउने छु। उहाँ आउँदै हुनुहुन्छ बसन्त लामा अथवा ब्लोन। बसन्त ब्लोन हरियोन 10 का उम्मेदवार हुनुहुन्छ। उहाँ पहिला समाजवादी कलम छापतिर हुनुहुन्थ्यो अरे, त्यसपछि अचानक के टिकट नपाउनाले हो या केही कुरामा चित्त नबुझेर हो, उहाँ अहिले काङ्ग्रेसमा प्रवेश गरेर एक लौटी मतले जित्ने टाइपको हल्ला सुनिन्छ र उहाँको समर्थनमा जनताहरू पनि निकै नै आकर्षित देखिन्छ। जनताहरू उहाँको पक्षमा पनि उभिएको देखिन्छ। मैले यो कुरालाई छुटाउनु हुँदैन भन्ने लागेर भनेको हुँ। यस भिडियोलाई सायद त्यही क्षेत्रका 10 नम्बर हरियोन नगरपालिका 10 का जनताहरूले पनि देख्नुभयो भने मूल्याङ्कन गर्न सक्नुहुनेछ भन्ने पनि लाग्छ मलाई। निकै राम्रा प्रभावशाली उम्मेदवार भन्ने पनि मैले सुनेको छु। मैले त उहाँलाई पहिलोचोटि यो भिडियोमा कैद गर्न पुगेको हुँ। त्यसैले हजुरहरूले धैर्यताका साथ यो भिडियोलाई पुरा हेरिदिनु भएमा मेरो पनि च्यानलको वाच our 4000 घन्टा पुर्याउनु पर्ने हुन्छ। त्यसपछि लाइसेन्स पाउने भएको कारणले मैले लाजै पचाएर भने, जसरी नेताहरू घर घरमा नमस्कार गर्दै भोट माग्न जान्छन्, मैले पनि यो मेहनतको फल माग्न खोजेको हुँ। हुँदैछ, राम्रै प्रोग्रेस भइरहेछ। केही महिना मैले भिडियोहरू बनाउन पाइनँ आफ्नै कार्य व्यस्तताको कारण, कहिले शारीरिक अस्वस्थताको कारण, कहिले मोबाइलको प्रब्लमको कारण। हामी अलिकति दुःखको घटनालाई पनि पोखौँ। अहिले यो मुद्दा होइन, तर मैले भएको कुरालाई प्रस्ट्याउँदाखेरि नै राम्रो हुन्छ, तपाईँहरूले पनि बुझिदिनुहुन्छ भनेर मैले यो च्यानलले प्रयास गरेको हुँ।
हजुरलाई के लाग्छ? मेरो मेहनतको कदर पनि गर्नुहोस् नगर्नुहोस्, मूल्याङ्कन चाहिँ गरिदिनु होला भन्ने आशा गर्दछु। हवस् त, धन्यवाद। म हरि कार्की।